घन्टौंसम्म लगातार पढ्यो, तर जब परीक्षा हलमा पुगिन्छ नि, दिमाग ठ्याक्कै ब्ल्याङ्क। यो अवस्था कतिको परिचित लाग्छ? सायद यो धेरै विद्यार्थीहरूको साझा र एकदमै फ्रस्ट्रेटिङ अनुभव हो। त्यति धेरै समय र मेहनत खेर गएको जस्तो लाग्नु एकदमै स्वाभाविक हो। आजको यो विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी पढेको कुरा सधैँ याद राख्न मद्दत गर्ने पाँचवटा जादुई र वैज्ञानिक तरिकाहरूको गहिरो चिरफार गर्दैछौँ।
अब मुख्य प्रश्न आउँछ, परीक्षाको बेला दिमाग आखिर किन खाली हुन्छ त? पढेका कुराहरू बिर्सिने यो पीडा हामी धेरैले भोगेका छौँ। तर यहाँ बुझ्नै पर्ने एउटा अचम्मको कुरा के छ भने नि, मानव स्मरण शक्ति भनेको कुनै फिक्स्ड वा परिवर्तन गर्नै नसकिने जन्मजात गुण होइन। बरु यो त एउटा अत्यन्तै जटिल मसिन जस्तै हो। जसरी एउटा मसिनलाई अपग्रेड गर्न सकिन्छ, त्यसरी नै हाम्रो दिमागलाई पनि सही तरिकाले तालिम दिएर एकदमै अप्टिमाइज गर्न सकिन्छ।
निष्क्रिय रूपमा पढ्ने हाम्रो त्यो पुरानो बानीलाई एकचोटि वैज्ञानिक रूपमा प्रमाणित विधिहरूसँग दाँजेर हेरौँ त कस्तो अचम्मको भिन्नता देखिन्छ। एउटै पाना बारम्बार पढिरहने त्यो पुरानो त्रुटिपूर्ण अभ्यासले मात्र हाम्रो ज्ञान कहिले स्थायी हुँदैन। तर जब हामी वैज्ञानिक तरिकाहरू अपनाउन थाल्छौँ नि, पढेका कुराहरूलाई लगभग 100% नै स्मरण गर्न सकिने ग्यारेन्टी हुन्छ। यो केवल रात दिन घोटिएर पढ्ने कुरा मात्र होइन, यो त स्मार्ट र सही विधिको प्रयोग हो। दिमागको यो मसिनरीलाई अपग्रेड गर्ने स्पष्ट मार्गचित्र आज हामीसँग छ। पहिलो, सक्रिय स्मरण र अन्तरालमा दोहोर्याउने विधि। दोस्रो, अरूलाई सिकाउने फेनम्यान प्रविधि। तेस्रो, चित्र र नेमोनिक्सको प्रयोग। र चौथो, हाम्रो दिमागरूपी मसिनको हेरचाह। यी सबै अत्यन्तै व्यवहारिक कदमहरू हुन्। ल, अब सिधै हाम्रो पहिलो सफ्टवेयर अपग्रेडतर्फ लागौँ, एक्टिभ रिकल अर्थात् सक्रिय स्मरण र स्पेस्ड रिपिटेसन अर्थात् अन्तरालमा दोहोर्याउने विधि। एक्टिभ रिकल भनेको के हो त? यसको सिधा अर्थ हो, एउटै पानालाई बारम्बार पढेको पढे गर्नुको सट्टा किताब बन्द गरेर पढेको कुरालाई दिमागबाटै निकाल्ने वा सम्झने प्रयास गर्नु। परम्परागत रूपमा किताबका पाना मात्र हेरिरहने त्यो पुरानो मिथकलाई यसले पूर्ण रूपमा भत्काइदिन्छ। जानकारीलाई बाहिर निकाल्न दिमागले सक्रिय रूपमा सङ्घर्ष गर्नुपर्छ। याद राखौँ, जति धेरै दिमागले सङ्घर्ष गर्छ नि, त्यति नै बलियो गरी त्यो कुरा दिमागमा स्थायी रूपमा बस्छ। यसलाई व्यवहारमा उतार्न ठ्याक्कै तीन चरणको प्रक्रिया अपनाउन सकिन्छ। पहिलो, एउटा अनुच्छेद एकदमै ध्यान दिएर पढ्ने। दोस्रो, ट्याक्क किताब बन्द गर्ने। र तेस्रो, मैले भर्खरै के पढेँ भनेर आफैलाई प्रश्न गर्ने। यसरी प्रश्न गर्दा दिमागमा जुन एउटा मानसिक घर्षण वा दबाव उत्पन्न हुन्छ नि, त्यसले त्यो जानकारीलाई दिमागमा सधैँका लागि गाड्न मद्दत गर्छ। अब कुरा आउँछ स्पेस्ड रिपिटिसन अर्थात् अन्तरालमा दोहोर्याउने विधिको। एउटा तितो सत्य के हो भने हाम्रो दिमागले प्राकृतिक रूपमै नयाँ जानकारीहरूलाई बिस्तारै मेटाउँदै लैजान्छ। हो, यसलाई रोक्नको लागि एउटा निश्चित समय तालिका नै चाहिन्छ, जस्तै पहिलो दिन, तेस्रो दिन, एक हप्ता र एक महिना। ठ्याक्कै यही अन्तरालहरूमा दोहोर्याउँदा दिमागले त्यो जानकारीलाई महत्त्वपूर्ण मानेर सुरक्षित राख्छ। ती निश्चित समय अन्तरालहरूमा सामग्रीको रिभ्यू गर्दा के हुन्छ त? जानकारी भौतिक रूपमै परिवर्तन हुन्छ। अर्थात् छिटै हराएर जाने सर्ट टर्म मेमोरीबाट स्थायी प्रकृतिको लङ टर्म मेमोरीमा जानकारीहरू सिफ्ट हुन्छन्। वास्तवमा स्थायी सिकाइको मुख्य आधार नै यही हो। अब अर्को अत्यन्तै महत्त्वपूर्ण विधिमा जाउँ, जसको नाम एक प्रसिद्ध वैज्ञानिकको नामबाट राखिएको छ, फेनम्यान टेक्निक। यो विधि भनेको साँच्चै नै कुनै विषय राम्रोसँग बुझिएको छ कि छैन भनेर जाँच्ने अन्तिम र सबैभन्दा कडा परीक्षा हो।
यसको सबैभन्दा महत्त्वपूर्ण कुरा रिचर्ड फेनम्यानको यो प्रसिद्ध भनाइमा लुकेको छ। यदि कुनै कुरालाई सजिलोसँग बुझाउन सकिँदैन भने त्यो कुरा राम्रोसँग बुझिएको छैन। यसको अर्थ के हो भने सिक्ने मानिसले जतिसुकै जटिल विचारहरूलाई पनि एकदमै सजिलो भाषामा टुक्र्याउन सक्नुपर्छ। यदि त्यसो गर्न सकिएन भने बुझ्नुपर्छ कि त्यो अवधारणालाई वास्तवमै आत्मसात गरिएको रहेनछ।
यसको लागि एकदमै व्यावहारिक सल्लाह के छ भने आफूले पढेका कुराहरू आफ्ना साथीहरूलाई सिकाउने प्रयास गरौँ। यदि साथीहरू उपलब्ध छैनन् भने पनि केही छैन, ऐना अगाडि उभिएर एउटा अदृश्य विद्यार्थीलाई पढाए जसरी सिकाउन सकिन्छ। यसरी अरूलाई सिकाउँदा आफ्नो बुझाइको स्तर ठ्याक्कै जाँच्न सकिन्छ र विषयवस्तुमा पूर्ण स्पष्टता आउँछ।
अब हामी तेस्रो विधिमा प्रवेश गर्दैछौँ, जसले मानव दिमागको एउटा विशेष क्षमताको मज्जाले फाइदा उठाउँछ। त्यो क्षमता के हो भने हाम्रो दिमागले साधारण अक्षर वा टेक्स्टभन्दा चित्र र कथाहरूलाई धेरै छिटो र लामो समयसम्म याद राख्न सक्छ।
नेमोनिक्सलाई प्रभावकारी बनाउने कुरा साँच्चै नै एकदमै रोचक छ।
कठिन अवधारणाहरूलाई चित्र, माइन्ड म्याप वा छोटा सूत्रहरूमा रूपान्तरण गर्ने यो तरिका एकदमै शक्तिशाली छ। सुक्खा र पट्यार लाग्दा तथ्यहरूलाई जब हामी भिजुअल र कथाहरूमा ढाल्छौँ नि, तब दिमागलाई ती जानकारीहरू च्याप्प समातेर राख्न धेरै सजिलो हुन्छ। उदाहरणका लागि इन्द्रेणीका रङहरू सम्झन SUNILABHAV जस्ता विशिष्ट शब्द वा सूत्रहरू प्रयोग गर्न सकिन्छ। यस्ता साना र कहिलेकाहीँ सुन्दा अचम्म लाग्ने वा अलि हास्यास्पद सुनिने स्मरण सूत्रहरू बनाउँदा पछि त्यो कुरा सम्झन कुनै मेहनतै पर्दैन। जानकारी एकदमै सजिलै र अटोमेटिक रूपमा दिमागमा आउँछ। अब अगाडि बढौँ र हेरौँ कि यी सबै कुराले कसरी हाम्रो दिमागको भौतिक हार्डवेयर मर्मत सम्भारसँग सम्बन्ध राख्छ। दिमागलाई आफ्नो उच्च क्षमतामा काम गरिरहनको लागि शारीरिक स्वास्थ्यको हेरचाह पनि उत्तिकै आवश्यक हुन्छ। सफ्टवेयर मात्र राम्रो भएर भएन, हार्डवेयर पनि त चुस्त हुनुपर्यो नि। त्यसैले दैनिक 7 देखि 8 घण्टाको निद्रा अनिवार्य छ। निद्रा भनेको केवल आराम मात्र होइन है, यो त त्यस्तो महत्त्वपूर्ण र गम्भीर समय हो जतिबेला दिमागले दिनभरि पढेका र सिकेका सबै सामग्रीहरूलाई व्यवस्थित र भण्डारण गर्ने काम गरिरहेको हुन्छ। राम्रो निद्राबिना अघि हामीले कुरा गरेका कुनै पनि तरिकाले राम्रोसँग काम गर्न सक्दैनन्।
समग्रमा भन्नुपर्दा शारीरिक मर्मत सम्भारका कार्यहरू अत्यन्तै आवश्यक छन्। निद्राले सम्झनाहरूलाई व्यवस्थित गर्छ भने पढ्ने समयमा प्रशस्त पानी पिउनाले दिमागलाई हाइड्रेटेड र अत्यधिक सक्रिय राख्छ। शरीरमा पानीको कमी हुँदा ध्यान केन्द्रित गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले अध्ययन गर्दा सधैँ पानी पिउने बानी बसाल्नु साँच्चै नै लाभदायक हुन्छ।
यस विश्लेषणात्मक प्रस्तुतिको मूल दर्शनलाई संक्षेपमा भन्नुपर्दा जानकारीलाई दिमागमा टिकाएर राख्नु एउटा कला हो। यो केवल पढ्ने काम मात्र होइन। अध्ययन गर्नु भनेको किताबका शब्दहरूमा निष्क्रिय भएर आँखा डुलाउनु मात्र होइन, बरु यी पाँचवटा प्रविधिहरूलाई सक्रिय रूपमा लागू गर्नु हो। सिक्नु भनेको सधैँ एउटा सक्रिय प्रक्रिया हो। ल, अन्त्यमा एउटा चुनौतीपूर्ण प्रश्न सोचेर हेरौँ। अब आउने अध्ययन सत्रमा यी 5 जादुई तरिकाहरूमध्ये कुन तरिका सबैभन्दा पहिले लागू गरिनेछ? सिकेका कुराहरूलाई तुरन्तै परीक्षण गर्न र आफ्नै परिणामहरूमा आएको परिवर्तन प्रत्यक्ष देख्न यो एउटा गजबको अवसर हो। यी वैज्ञानिक तरिकाहरूको सही प्रयोगले स्मरण शक्तिलाई सधैँको लागि बदल्न सक्छ। अध्ययनलाई प्रभावकारी बनाउने यो यात्रा निरन्तर जारी रहोस्।